शाही सेना फिल्डमा उत्रेको भए दरबार हत्याकाण्ड हुन्थ्यो।
किन त्यो बेला नउत्रिएर जनआन्दोलनमा तपाईँको
त्यो त तपाईँ हुनु न, सुन्नु न, तपाईँ एउटा कुरा मात्र उदाहरण दिनु कि, सुन्नु, होइन, तपाईँ सुन्नु, एउटा मात्र उदाहरण दिनु। सिंहदरबारमा सेनाका मान्छेहरू रोडमा निस्केर यो हाम्रो सुरक्षा क्षेत्र हो, यहाँ गतिविधि गर्न पाइँदैन भनेर सिंहदरबार जल्थ्यो। शाही सेनाले उनीहरूको सूचनाको संयन्त्र ठिक भएको भए, सुरक्षा व्यवस्था ठिक भएको भए दरबार हत्याकाण्ड हुन्थ्यो। त्यो भएर तपाईँ के बुझ्नुहोस् भने नेपालका सम्पूर्ण निकायहरू कमजोर बनाइसकिया छ 70 वर्ष लगाएर, 7 सालदेखि अहिलेसम्म लगाएर नेपालको कुनै संस्थालाई देशभक्त र धर्मभक्त मानेको छैन, मनाइएको छैन, बनाइएको छैन। त्यहाँ अनेक किसिमका चलखेल भएका छन् जसले नेपालको कुनै निकायको अहिले तपाईँ म भरोसा गर्न सक्छौँ? आज भन्नु, नेपालमा प्रधानमन्त्री भएको मान्छे घरभित्र गएर मान्छेले पिट्छ। नेपालमा छोरीचेलीलाई कुन लेभलको सम्मान हुन्छ? त्यो कसैको श्रीमती हो, कसैको आमा हो, कसैको छोरी हो, त्यसलाई लाग्दै लाग्ताले हानेर कुन शब्दहरू बोले नेपाली युवाहरूले?
यो कुरामा त दुविधा छैन, यो कुरा त महिला कतिको दमनमा शोषणमा थिए भन्ने कुरा त पहिले राजा
सुन, त्यो संस्कार क्या? हेरफेरको अहिले तपाईँ देशको परराष्ट्र मन्त्रीलाई घरभित्र गएर लाग्दै लाग्ताले हानेर जुन शब्द बोल्नुहुन्छ त्यो सामाजिक रूपमा सुन्न पनि सकिँदैन। त्यो संस्कार भएको समाज के गरी बन्यो? त्यो एउटा राजालाई दोष दिएर, एउटा गुरुलाई दोष दिएर, एउटा नेतालाई दोष दिएर होइन नि। नेपाली समाजै भ्रष्ट भयो, नेपाली समाजै स्वार्थी भयो, नेपाली समाजले भ्रष्टाचार गर्ने हो नि। जस्तो वडादेखि केन्द्रसम्मको भ्रष्टाचार एउटा व्यक्तिले गर्ने हो र समाज टुक्रै टुक्रै रूपमा बसेर भ्रष्ट भइरहेछ क्या। जाँड खाने, रक्सी खाने, मासु खाने, व्यभिचार गर्ने, यी सम्पूर्ण गतिविधिहरू कसले गरिरहेछ होइन? रक्सी खाने नेताले मात्र हो, रक्सीको खपत कसले बढाइरहेछ नेपालमा होइन? यी सम्पूर्ण आदर्शका कुराहरू चाहिँ अहिले किताबमा सीमित भए। नेपाली जस्तो भोट कसलाई हाल्ने थाहा पाउँदैन, 5 वर्षमा एकचोटि भोट हाल्न पाउँछ जम्मा अधिकार भनेको, अनि कस्तो नेता छान्ने भन्ने कुरो थाहा पाउँदैन। अब त्यस्तो जनताले गतिलाई नेता छाने भए यो हालत हुन्थ्यो यो देश। त्यही भएर जनताले साथ नदिँदा राजा आए पनि, तपाईँ आए पनि, म आए पनि कोही पनि सफल हुँदैन।
तपाईँले यसो भनिरहँदा जनता चाहिँ यस्तो भयो उस्तो भयो भोटमा बिक्ने होला फलानु भनिरहँदाखेरि अब जनता त त्यसो भए त अनि राजाले चाहेको जस्तो कहिल्यै पनि हुँदैन, कहिल्यै पनि हुँदैन।
त्यही भएर त चुप लाएर बस्यो नि। नत्र आएले
अनि राजा पनि कहिल्यै पनि नआउने भएपछि यसरी आन्दोलन किन गरिरहने?
अब यस्तो नि, काङ्ग्रेस कम्युनिस्ट आकाशबाट खस्या त होइन, गतिविधि गर्दै गएपछि भ्रम पार्दै गएपछि मान्छेलाई कुरो बुझाए, त्यो भ्रम चिर्न हामीले सुन्नु, अब फेरि सुन्नु, त्यो भ्रम चिर्न हामीले सकेनौँ।
ए भनेपछि
जस्तो तपाईँलाई धर्मनिरपेक्ष र सापेक्षको ज्ञान छैन, त्यस्तै जनतालाई त थाहा हुने कुरो भएन। त्यस्तै उनीहरूले जे जे पढाए त्यही त्यही कुरो जनताले माने, पत्याए। स्विस ब्याङ्कमा पैसा ल्याएर नेपाल बनाउँछ पनि भनेको हो नि त होइन?
त्यो पढाएन कहाँ पढायो?
किन पढाएन?
स्विस ब्याङ्कमा हाम्रो पैसा छ भनेर कहाँ
आफ्नो हो त, यहाँ पञ्चको छ, राजाको छ, सबै पैसा ल्याएर म यो देश बनाउँछु भने होइन त्यतिखेर काङ्ग्रेस कम्युनिस्टले होइन भनेन, भने गरेनन् नि, होइन रहेछ नि त, झुटो पढाए। त्यो कुरो त्यतिखेरका शासकले र त्यतिखेरका अभियन्ताले बुझाउन सकेनन्। अब हाम्रो पालो आएपछि त हामी त कम बुझाउनेमा पर्दैनौँ, कम बुझाउनेमा पर्थ्यौँ भने तपाईँले यहाँ अहिले क्यामेरै राख्नुहुन्न थियो, अर्कै लिनुहुन्थ्यो। हामी त बुझाइरहेको मान्छेमा पर्छौँ नि। म धेरै बुढो भएर एकदम 60 वर्षको भएको मान्छे पनि होइन, होइन? मान्छे बुझाउने काम हामीले निरन्तर गरिरहेछौँ, बुझ्ने काम पनि भइरहेछ। किनभने काङ्ग्रेस कम्युनिस्टलाई त सराप लागिसक्यो, दुर्घटना भइसक्यो, अहिले उनीहरूको विरुद्धमा त अनेक समूहहरू तयार भइसक्यो। त्यो नयाँ समूहले जुन दिन धर्म र देश बुझ्छ नि, त्यो दिन सबै मूल धार भनेकै हाम्रो धार हो र त्यही धारमा सबै आउँछन्।
अन्त्यमा बुवा, आम जनताको माग चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यसरी आन्दोलन गरिरहँदाखेरि सँगसँगै राजा पनि राम्रो भयो भने जनमास त्यस्तै देखिन्छ। तपाईँले भनेको बोली राजाले 100 गुणा मान्छेहरूमा व्यवहारमा लागू हुन सक्छ।
त्यो दिन आउँछ, त्यो दिन आउँछ, त्यो दिन आउँछ, त्यो दिन आउँछ।
त्यसैले कहिले ल्याउनुहुन्छ राजालाई ठ्याक्कै आफ्नो
होइन, म डेट तोक्दिनँ, राजासँग मेरो सल्लाह पनि भएको छैन, होइन, म भेटे पनि छैन र अब त्यस्तो ग्रान्ड डिजाइन बनाए पनि छैन।
भेट्नु भएको छ यो पनि विश्वास छैन, अहिलेसम्म भेट्नु भएको छैन।
तर तपाईँले भनेको दिन आउँछ। सबै नेपालका गुरुहरू रोडमा र राजा पनि रोडमा, सारा नेपाली जनता रोडमा आएर आफ्नो इतिहास, आफ्नो धर्म, आफ्नो परम्परालाई संरक्षण गर्ने दिन आउँछ। तर राजा रोडमा सुन, राजा रोडमा आउने चाहिँ धन्यवाद छ भन्न आउने मात्र हो, आन्दोलन सफल भएपछि।
अन्तिममा हजुरको शुभ नाम, अन्तिममा हजुरको शुभ नाम बताइदिनु।
म पुष्पराज पुरुष।
र अन्तिममा यो भिडियो राजासँग पुग्यो भने उहाँले हेर्नु पनि भएको हुनसक्छ यो भिडियो होइन। र तपाईँ चाहिँ व्यक्तिगत रूपमा उहाँलाई के भन्न चाहनुहुन्छ? व्यक्तिगत रूपमा चाहिँ उहाँलाई।
उहाँलाई पृथ्वीनारायण शाह, राजा महेन्द्र र जङ्गबहादुरलाई सम्झेर आफू देशको अस्तित्व जोगाउनलाई आवश्यक, जस्तो राजा हुनलाई पनि चरित्र चाहिन्छ क्या। हावामा राजा हुने भए त म पनि राजा भइहाल्थेँ नि, होइन? राजा हुनलाई धर्मशास्त्रले निर्देशित गरेका सिद्धान्तहरू छन्, यो यो गुण चाहिन्छ भनेर। त्यो कुनै गुरुलाई बोलाएर धर्मशास्त्र पढ्नु र राजा हुनलाई के के गुण चाहिन्छ तयारी गर्नु र निकट भविष्यमा नेपालले राजा खोज्दाखेरि साँच्चै लायक भएर बस्नु, त्यही हो।
हस्, धन्यवाद।
ल।